के भन्थ्यो?
भ्यू पोइन्ट नै हो यो।
View point.
अहिले पो भाटा बजार छ।
पहिला भ्लग बनाउँदै त यहाँबाट
नारायण।
विशाल चाहिँ म, मेरो चाहिँ नानी छ। ल हनुमान मन्दिरको दृश्य है, यति हेर्नुहोस् त कति राम्रो भ्यू देखेको। हतुवा साथीभाइ, बिहान बिहान यसरी हिँडाइ हुँदैन कि, कोही कोही बेला हिँड्छु है, बानी हरायो। ल हेर्नुहोस् त रमिता, एकदमै यसो मैला पुरै फ्याँकिदिएको रहेछ नि त। ठुट नयाँ नयाँ बनेको जग्गाहरू हेर्नुहोस् त कति राम्रो देख्दैछ। लु हेर्नुहोस् त, आम्मामा पर त्यो डाँडाबाट चाहिँ सटले यहाँ बसेर चाहिँ लु लु रमिता हेर्नुहोस् है। लु ल गुड मर्निङ है साथीभाइ, आजको फेरि मेरो बिहानखेरिको भ्लग है। अहिले चाहिँ तपाईँको 6:30हरू हुँदैछ है। अहिले 6:30को वेदर हेर्नुहोस् है, हाम्रो घरदेखिको देखेको वेदर है। यो साइड तपाईँको कफेरहरू पर्छ यो साइड है, यो पर डाँडाहरू देख्नुहुँदैछ, बजार जस्तो देख्नुहुँदैछ नि, यो चाहिँ कफेरहरू पर्छ है। यति दामी वेदर भइरहेको छ अहिले चाहिँ। अनि यसरी वेदर देखाउँदा देखाउँदै हाम्रो यहाँ माथि हनुमान मन्दिरको पण्डितजी पनि आउनुभयो। तपाईँ हनुमान मन्दिरमा है,
हजुर
हनुमान मन्दिरको पण्डितजी पनि आउनुभयो। बिहान हतार छ है स्पिडमा है। म पनि यसो मर्निङ वक गएको पण्डितजी,
ल
मर्निङ वक।
जानुपर्छ ल।
ल
हुन्छ,
लु जाउँ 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 जाउँ, आउने अलिक स्पिड।
आउँदैछु बिस्तारै।
तपाईँ त तलबाट आएको है, यहाँ माथि आइपुग्दा कति आधी घन्टा लाग्छ?
लाग्दैन, लाग्दैन, 20 मिनट लाग्छ।
आधी घन्टा कति लाग्छ? 20 मिनट। यहाँ हेर्नु नि यसो मेरो भिडियोमा 20 मिनटमा आइपुग्छ।
आइपुग्छ नि।
तपाईँलाई बिमारहरू चाहिँ केही छैन है?
छैन भने अलिअलि ग्यास्ट्रिक छ,
ग्यास मात्रै?
अरू केही पनि छैन।
हिँडाइ खतरा हो नि त तपाईँको।
हिँड्नु त पऱ्यो नि त,
हिँडाइ चाहिँ हेर्नु त यस्तो स्पिड हिँड्नुहुन्छ अन्त। हामीलाई हिँड्नु साह्रो पर्ने रहेछ। तपाईँको त दिन डेलीको हो है पण्डितजी तपाईँको।
त्यति गर्ने।
आम्मा ल हेर्नुहोस् त यो साइडमा कति दामी वेदर छ है। अब चाहिँ कहाँसम्म पुग्ने हो? मर्निङ वक गर्दै हो हिँडेको अब?
कहाँ भ्यू पोइन्टसम्म?
कहाँसम्म हो अब?
ल बिस्तारै जाउँ ल।
हुन्छ म गएँ ल, तपाईँ आउनु।
ल ल ल,
ल हेर्दै गर्नुहोस् है मेरो आजको मर्निङ वकको भ्लग है। ल अहिले चाहिँ म रोडमा निस्केँ है। मेरो घरदेखि चाहिँ अलिकति 5 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ है। अनि अहिले चाहिँ म रोड निस्किसकेँ। अझ म यता 14 माइलपट्टि जानेछु है, यतापट्टि। अनि यता हेर्नुहोस् यहाँ साइड मजाको वेदर भइरहेको छ आज तपाईँको गुरुपद्मा बुद्ध पार्क है। म यहाँ तपाईँहरूलाई देखाउँदा देखाउँदा पण्डितजी पनि आइपुग्नु भयो स्पिडमा। उयो कालो कुकुरले टोक्छ क्या हो है,
टोक्दैन प्रायः त, मलाई त टोक्दैन।
तपाईँलाई चिनिरहेको।
ल काले ल,
हाम्रो यो जग्गालाई चाहिँ पहिला भाटा बजार भन्थ्यो है पण्डितजी, के भन्थ्यो?
होइन हौ, भ्यू पोइन्ट नै हो यो।
View point.
अहिले पो भाटा बजार छ।
पहिला भ्यू पोइन्ट भन्थ्यो, अहिले चाहिँ भाटा बजार। यहाँ पनि एउटा रेस्टुरेन्ट स्टार्ट गरेको रहेछ है, हेर्नुहोस् है।
आइज ल।
यहाँ यो कालेले हेरिरहेको छ है, खतरा रहेछ काले। अब्बे यसले टोक्ने रहेछ पण्डितजी अरूलाई है।
को कसलाई चाहिँ त्यो कुनै कस्टमरलाई चाहिँ टोक्छ।
तपाईँलाई अहिले मैले वेदर देखाउँदै थिएँ नि, यताको दामी दृश्य हेर्नुहोस् है एकैछिनमै।
फगी लागिहाल्यो।
फगी लागिहाल्यो। हिमालको हो नि त,
अम्बो है भने एकैछिनमा। लु हेर्नुहोस् है,
हिमालको हावा ए बादल।
यस्तो हुन्छ यो वेदरहरू चाहिँ।
त एक वर्ष नपर्ने।
अँ हो नि, आज चाहिँ मर्निङ वक गर्नु मन लाग्यो कि। यहाँ माथि तपाईँको जुन चाहिँ हनुमान मन्दिरदेखि तेर्सो तपाईँको फुटपाथ बन्नेको छ अरे है, त्यो एरिया देखाइदिउँ भनेर पनि आज म निस्केको है तपाईँहरूलाई। त्यहाँदेखि चाहिँ तपाईँको 14 माइल फाटकसम्म चाहिँ तपाईँको फुटपाथ बन्नेको छ अरे है, त्यो पनि यसो भिजिट गराउँदै तपाईँहरूलाई देखाउँदै जाउँ भनेर चाहिँ सोचेर चाहिँ निस्केको है। हेर्दै गर्नुहोस् ल है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अब चाहिँ म देउराली मन्दिरको त्यहाँ आइपुगेँ है। हाम्रो यहाँनिर दुर्गा मन्दिर, शिव मन्दिर, गणेश मन्दिर त्यहाँ छ है, त्यहाँ आइपुगेँ। अझ म यो हनुमान मन्दिरको उकालो जानेछु है, हेर्दै गर्नुहोस् है। यहाँ आइपुगेँ मन्दिर। जय माता दी, जय माता दी, ओम नमः शिवाय, ओम नमः शिवाय। अरे भुक्छस् भुक्छस् यस्ता मर्निङ त। यहाँ ऊ फुटपाथ खोलेको छ अरे कि, त्यता गएको ए क्रमी
ए आज भ्लग बनाउँदै
ब्लग बनाउँदै त यहाँबाट उकालो ब्लग भिडियो बनाउँदै गएको।
के बनाउँदै?
फुटपाथ खोलेको छ अरे नि यहाँबाट तेर्सै, यहाँ माथिबाट खोलेको छ अरे नि है दा।
अँ हो त, त्यो भाइहरूले खोलेको छ।
अँ त्यता लाग्दिएको। ल गयो ल दा, ल बडा
माथि माथि खोलेको छ बाहिर।
साइराम दिमा। अन्त हजुर दिमा,
ठिकै छ तिम्रो। तिमी उसको विशालको नानी होइन?
विशाल चाहिँ म, मेरो चाहिँ नानी छ।
खै विशाल मात्रै
ल दिमा गयो ल घरमै
कहाँको नानीहरू हो? घरमा कुन कुन क्लास पुग्यो?
9 र 8।
पैसा त भरेली हो, त्यस्तो चाहिँ भरेली।
हजुर हजुर
के गर्नु अब, पढाइसक्नु पऱ्यो ल।
हजुर गयो ल दिमा, गयो ल लाग्दैन ल दिमा।
ल नानी।
यसरी बिहान बिहानखेरि यसरी नुपु दाजु पनि भेटिन्छ है हेर्नुहोस्।
दाको दर्शन हुन्छ है,
नुपु दाजु बिहान चाहिँ फेरि नुपु दाजु फेरि 5 बजी चाहिँ उठेकै हुन्छ नि फेरि, हो कि भन्दा जति बेला सुते पनि 12 बजी सुते पनि 5 बजी उठ्छ होइन नुपु दा?
दाको दर्शन हुन्छ नि फेरि हतार केटा छ है। ओके।
गयो ल नुपु दा। ल यहाँबाट उकालो हनुमान मन्दिर। भ्लगहरू चाहिँ साथीभाइ पुरै हेर्नुपर्छ है, कहाँदेखि कहाँ पुगेको हुन्छ, कता कता के के हुन्छ है, तपाईँले डल्लै हेर्नुभयो भने चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ है। ए आम्मा, यहाँ चाहिँ सिँढी हेभी छ नि फेरि, हेर्नुहोस् है, हल्का रनिङ यहाँनिर उकालोमा है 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 है। ल आम्मा, यो सिँढीमा चाहिँ दुई खेप ओहोरदोहोर गऱ्यो भने चाहिँ कैँडा लाग्ने रहेछ। लु हेर्नुहोस् है, आम्मा, ओ हेर्नुहोस् पाइप मात्रै। आम्मा, यो बाटो, अब यो बाटो अलिकति कुदिएको हत्तु। पवनपुत्र हनुमान की जय श्रीराम, जय श्री। हेर्नुहोस् बिहान हनुमान मन्दिरको दृश्य है, यति दामी छ। बस्ने जग्गाहरू पनि छ यहाँनिर। यसो तपाईँहरू आउनु भएको छैन भने चाहिँ आउनुहोस् है, यसो दामी छ यहाँ पनि साइड सिन पनि है। यहाँ माथि चढ्नु मात्रै साह्रो अलिकति, चढ्नु पनि तपाईँको सिँढीबाट चढ्नु साह्रो पऱ्यो भने चाहिँ यहाँनिर तेर्सो छ बाटो, टर्निङै टर्निङ भएको बाटो छ, यहाँबाट आउनु सक्नुहुन्छ है। हेर्नुहोस् है, एकदम दामी वेदर छ आज है। यहाँ सानो गार्डन पनि छ।
हेर्नुहोस् है, यहाँनिर गार्डन पनि छ, यहाँ माथि पनि छ गार्डन है। यहाँ पर बस्ने जग्गा छ। अब सट्टै म चाहिँ यो बाटोबाट जानुपर्ने भयो है। खास चाहिँ यहाँबाट उकालो आउनुपर्ने कि म यहाँ तलबाट उकालो आउनुपर्ने हो। यसो यहाँबाट उकालो रहेछ है। फुटपाथ सुरु चाहिँ यहाँदेखिको रहेछ है। हेर्नुहोस् है, यहाँदेखिको सुरु रहेछ है। ऊ माथि बाँसहरू मजाले लाएर बनाएको रहेछ है। के हो लु, दामी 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 बनिएको रहेछ। यो चाहिँ तपाईँहरू यो फुटपाथको लागि चाहिँ माथि हनुमान मन्दिर चाहिँ आइपुग्नै पर्ने रहेछ है। आएर चाहिँ अलिकति राइट साइडदेखि चाहिँ उकालो रहेछ। हेर्नुहोस् है, अन्त हेर्नुहोस् है, मजाले बनाउनु भएको रहेछ यहाँ। यहाँ 14 माइलको भाइहरूले चाहिँ बनाएको रहेछ है, यो चाहिँ बनाउनु भएको रहेछ। अनि हाम्रो स्याराप भाइहरूले बनाउनु भएको होला है। यो पञ्चायत मेम्बर हुनुहुन्छ भाइ चाहिँ, एकदमै मजाले गरेको रहेछ। आज चाहिँ म चाहिँ चान्स पाएर चाहिँ अलिक छिटो पनि उठेको थिएँ हो, प्रायः वकतिर जाँदिनँ आज, कोही कोही बेला चाहिँ जान्छु है। आज चाहिँ अलिक छिटो उठाइ भयो, अन्त त्यो भएर चाहिँ हिँडेको। लु हेर्नुहोस् त, आम्मा कति दामी बनाएको रहेछ। लु यति दामी भ्यू पनि देख्दो रहेछ यहाँबाट त। लु आम्मा आमा आमा। लु साथीभाइ तपाईँहरू पनि एकदमै यो एरिया चाहिँ भिजिट गर्नै पर्ने रहेछ। हेर्नुहोस् त भ्यू कति राम्रो देखिरहेको छ, दामी। अलिक जङ्गल जङ्गल चाहिँ भएछ है। यो घाँस काट्नेहरू चाहिँ आइपुग्नु पर्ने रहेछ, र पनि एकदम बाटो चाहिँ मजाको छ। बाँसको रेलिङहरू लगाइदिएको रहेछ अन्त। आम्मामा लु हेर्नुहोस् त कति राम्रो। लु हेर्नुहोस् भ्यूहरू हेर्नुहोस् त, आम्मा दामी दामी भ्यू। लु हेर्नुहोस् त कति राम्रो भ्यू देखेको। ए यहाँ मजाले बसेर भ्यू हेर्ने जग्गा रहेछ है। 5 मिनट भए पनि बस्दिउँ न यहाँनिर। यसो आमामा हतु भयो साथीभाइ, बिहान बिहान यसरी हिँडाइ हुँदैन कि, कोही कोही बेला हिँड्छु है, बानी हराएछ। डेलोमा पुष्पासँग हिँडेकै म त, पुष्पासँग नहिँडेको पनि निकै नै भइसकिसक्यो हो। अहिले त्यस्तो हर्स राइडिङहरू पनि भएको छैन है, त्यो भएर हिँडाइ कम्ती छ, हतु हुँदो रहेछ हतु। आमामा, लु हेर्नुहोस् यहाँबाट यस्तो यहाँबाट बसेर चाहिँ मजाको भ्यू देख्ने जग्गा रहेछ यहाँनिर। यी एकदमै दामी भ्यू देख्दो रहेछ, दामी रे। तपाईँहरू पनि आएर यसो भिजिट गर्नुहोस्, एकदमै दामी जग्गा रहेछ है। त्यो हेर्नुहोस् फुटपाथहरू मजाले रेलिङहरू हालेर बनाइदिएको रहेछ है। यहाँ माथि चाहिँ डाँडा रहेछ हजुर। हेर्नुहोस् त वेदर, आमामा। यहाँ चाहिँ सानो भए पनि बस्ने जग्गाहरू बनाइदिनु भएको रहेछ है। एकदमै राम्रो, यो चाहिँ एकदमै राम्रो गरेको रहेछ है। यी यहाँबाट चाहिँ अलिकति ओह्रालो रहेछ, हेर्नुहोस् है। यहाँ चाहिँ म जुत्ता लाएर आउनु आँटेको थिएँ, जुत्ता नलगाएको चाहिँ राम्रो भएछ, अलिक शीत रहेछ कि यो चप्पलमा एकदम ओके हुने रहेछ यो बाटो चाहिँ। एकदम टुरिस्टहरूको लागि चाहिँ एकदम राम्रो गरेछ। यसो टुरिस्टहरूले यसो सानो भए पनि ट्र्याकिङ खोज्यो भने चाहिँ यो फुटपाथ चाहिँ एकदमै ओके रहेछ है।
तपाईँहरूले यसो मेरो ब्लग हेर्नुहुन्छ भने चाहिँ यसो टुरिस्टहरू ट्रेकिङ गर्छु भन्यो भने चाहिँ तपाईँहरूले यहाँ पठाइदिनु सक्नुहुने रहेछ। यो बाटोमा एकदमै दामी छ होइन। एकदम रेलिङ लगाइदिएर एकदम सेफ्टी तरिकाले बनाएको रहेछ है। साइड साइडमा रेलिङ मजाले लगाएको रहेछ है। प्लान्टेसनहरू पनि पुरा गरेको रहेछ अहिले है। ए हेर्नुहोस् है, मजाले प्लान्टेसनहरू पनि गरेको रहेछ बाटोको साइड साइडमा। पुरा प्लान्टेसनहरू पनि गरेको रहेछ। तल चाहिँ रोड, यी मुनि छ रोड पनि। ल अब चाहिँ यहाँदेखि चाहिँ अलिकति उकालो रहेछ है। अब चाहिँ तेर्सै तेर्सो र अलिअलि ओह्रालो रहेछ, अनि यहाँ चाहिँ अलिकति उकालो रहेछ। मजाले बनाएको रहेछ है यहाँनिर। हेर्नुहोस् त, यहाँ माथिबाट पनि भ्यू पोइन्ट रहेछ। भ्यू पोइन्ट के हो हप्पे। ल आमामामामा, लु लु हेर्नुहोस् त रमिता कति राम्रो देखेको है। आमामा भ्यू हेर्नुहोस्। अझै यो क्लाउडहरू चाहिँ नि यो साइडमा क्लाउडहरू नभए चाहिँ नि यति दामी देख्ने थिएछ यो तपाईँको कफेर एरिया, डल्लै एरिया देख्ने थिएछ। हेर्नुहोस् है, यहाँ मुनि चाहिँ रोटी। ल दामी। यसो तपाईँहरूलाई यसो भिजिट गराइदिएको है, यसो घुम्दै मर्निङ वाकमै तपाईँहरूलाई पनि यसो यो फुटपाथको भिजिट गराइदिएको है। एकदमै दामी रहेछ। लु टुरिस्टहरूले चाहिँ एकदमै पठाउनु सक्नुहुने रहेछ है यो फुटपाथमा। म सानो सानो ट्रेकिङ गर्छु भन्यो भने चाहिँ यहाँ एकदमै दामी रहेछ ट्रेकिङको लागि चाहिँ। अझै डाँडा आइपुग्यो, डाँडा। आमा लु लु यहाँ त पुरा मान्छेहरू बसेर चाब्रो चुबुरहरू पनि खाँदो रहेछ, तर मैला फ्याँकिदिँदो रहेछ यहाँनिर। यसरी मैला चाहिँ नफ्याँकिदिएको भए साह्रो राम्रो हुन्थ्यो है। आएर खाएर मजाले सिसा झोलातिर हालेर लगेको भए चाहिँ साह्रो राम्रो हुन्थ्यो। एकदमै यसो मैला पुरै फ्याँकिदिएको रहेछ नि त। ठुट योहरू चाहिँ अलिकति यहाँ साइडमा हालिराखिदिउँ। एट यहाँ यसो मान्छेहरू आउँदा पनि अलिक सफा देखोस् न है। आमामै के हो यस्तो? यहाँ त्यो यहाँनिर सानो चेप रहेछ, त्यहाँ हालिदिएको। मैला चाहिँ पुरै फ्याँकिदिँदो रहेछ नि त। आमामा थट योहरू चाहिँ झोलातिर हालेर लगिदिएको भए चाहिँ साह्रो राम्रो हुन्थ्यो। मैलाहरू चाहिँ यसरी जहाँ खायो त्यहीँ फ्याँक्यो भने चाहिँ एकदमै आफ्नै जग्गा मैला हो नि त। नयाँ नयाँ बनिएको जग्गाहरू हेर्नुहोस् त कति राम्रो देख्दैछ। लु हेर्नुहोस् त, आमामा कति राम्रो जग्गालाई चाहिँ यसरी मैला गर्नु हो, मैला गर्नु हो यस्तो राम्रो जग्गालाई चाहिँ। लु अलिअलि चाहिँ टिपटाप पार्दै मैले। लु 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 कुरा बुझ्नु पऱ्यो नि त, कुरा बुझ्नु पऱ्यो। यसरी हेर अहिले मैलाहरू यसरी फ्याँकिदिनु भयो भने त अन्त खतम हुन्छ त। यस्तो राम्रो जग्गामा भर्खर बनिएको जग्गा हो। यी यहाँनिर सानो सेप रहेछ, यहाँ हालिदिँदैछु साथीभाइ म चाहिँ यहाँनिर। भोलि पर्सि यसो माचिस बालेर साह्रै डढाउँदा पनि हुन्छ। ल ल यहाँ चाहिँ यति राम्रो ढुङ्गा रहेछ कि आमामामा, यहाँबाट चाहिँ हेर्नुहोस् ल दामी। अहिले यो साइड मजाले खुलिरहेको थियो, एकैछिन फग्याएर। लु हेर्नुहोस् अलिअलि यहाँनिर यहाँको मैलाहरू पनि मैले टिपेर एक साइडमा राखिदिएको छु है। यहाँनिर राखिदिएँ यो मैला चाहिँ। अनि म चाहिँ अब लाग्नु पऱ्यो है। दामी रहेछ यहाँनिर, दामी। यो ढुङ्गाबाट चाहिँ एकदमै यो उग्रियो भने चाहिँ यो साइडहरू चाहिँ मजाले भ्यू देख्ने रहेछ है। हेर्नुहोस् त ऊ परबाट पनि ऊ यहाँ पनि भ्यू पोइन्टै रहेछ, मजाको रहेछ। ल अब चाहिँ अब चाहिँ हिँडेँ साथीभाइ म। एकदम लामो फुटपाथ रहेछ अन्त, आमामामा मजा आउने क्या, मजा आउने के हो फेरि च्यार गरिरहेको छ त। यी प्लान्टेसनहरू मजाले साइड साइडमा धुप्पीहरू पनि रोपिदिएको रहेछ है। यहाँ पनि यसो रेस्ट गर्ने जग्गा बनाइदिनु भएको रहेछ है। यी यहाँ बस्यो रेस्ट, एकदम दामी। पर त्यो डाँडाबाट चाहिँ सट्टै यो डाँडा चढिसकेपछि चाहिँ यहाँनिर बस्ने जग्गा मजाले यहाँ बस्यो, शीतल हावा, एकदम हावा पनि कस्तो राम्रो हावा चल्दो रहेछ हौ, चिसो हावा चलिरहेको छ। अन्त स्याहारेर यहाँबाट जाँदा जाँदै फेरि अर्को बस्ने जग्गा देखेँ, कञ्चनजङ्घा हेर्ने जग्गा देखेँ मैले यहाँनिर कञ्चनजङ्घा बसेर। लु हेर्नुहोस् है यहाँनिर, लु यहाँ बसेर चाहिँ लु लु रमिता हेर्नुहोस् है, लु दामी, एकदम भ्यू दामी। के कस्तो आउँदैछ है क्यामेरामा हेर्नुहोस् है, अलिअलि क्लाउड रहेछ यो साइड पनि। यो साइड चाहिँ कञ्चनजङ्घा पर्छ है, यहाँबाट यति राम्रो देख्ने रहेछ। आमामामा लु हेर्नुहोस् है, फाँडफुड गरेर चडक्कैको बनाएको रहेछ। लु तलतिर गाउँहरू पनि छ मजाले है। यो बिचको चाहिँ साङ्से खड्का गाउँ हो, यो साइडमा चाहिँ बिम्बुङ हो। हेर्नुहोस् है, यहाँ बसेर उता सट्टै कञ्चनजङ्घा पर देख्नु हुँदैछ नि, अलिअलि खुल्लेको टाइपको, त्यो एरिया चाहिँ कञ्चनजङ्घा हो। दामी। यहाँबाट चाहिँ फर्केर यसो हेऱ्यो भने चाहिँ कञ्चनजङ्घा दामी देख्ने रहेछ। लु लु तपाईँहरूको एकदमै दामी जग्गा रहेछ है। मर्निङ वक पनि एकदम राम्रो हुने रहेछ यहाँनिर चाहिँ। हिँड्दै गयो, जति हिँड्यो त्यति मजा, जति हिँड्यो त्यति मजा रहेछ। कन्टिन्यू आउनु पर्ला जस्तो भयो त यो बाटो त एकदम मजाको रहेछ है जग्गा। यहाँबाट चाहिँ अलिक ओह्रालो ओह्रालो रहेछ। यहाँबाट चाहिँ अब मेन बाटो निस्किने जग्गा जस्तो लाग्यो है। तल गाडीको आवाजहरू सुन्दैछ। यहाँबाट चाहिँ रोडमा निस्किन्छ जस्तो लाग्यो। ए यहाँ निस्किँदो रहेछ नि त, 14 माइल फाटकको अलिक अगाडि। ए ल यहाँ निस्किँदो रहेछ। ल यहाँ निस्किँदो रहेछ है। हेर्नुहोस् है, अब यहाँदेखि अलिकति अगाडि चाहिँ 14 माइल फाटक, यहाँ पर चाहिँ 14 माइल फाटक है। यो जग्गामा चाहिँ यो पर चाहिँ 14 माइल फाटक यहाँ निस्किँदो रहेछ। आमामा दामी बनाएको रहेछ, दामी, एकदमै दामी चाहिँ, एकदमै दामी बनाएको रहेछ साथीभाइ। लु तपाईँहरूले यसो बिहान मर्निङ वकहरू गर्नु चाहिँ आउनु सक्नुहुन्छ, मजाको रहेछ त्यहाँनिर, शीतल हावा, चिसो हावा चल्दो रहेछ है। वकहरू गर्नु चाहिँ मजा आउँदो रहेछ। यस राजुदा वकहरू गर्नु चाहिँ एकदमै मजा आउने रहेछ। यसो अब भोलि पर्सि सिजनमा यसो टुरिस्टहरू पनि आएर भिजिट गऱ्यो भने त एकदमै इन्जोय गर्छ यो जग्गामा चाहिँ, यो फुटपाथमा चाहिँ टुरिस्टहरूले पनि। दामी जग्गा एकदम। त्यहाँ माथि ढुङ्गाको त्यहाँनिर चाहिँ अलिअलि मैला गरिदिँदो रहेछ, त्यहाँनिर चाहिँ प्लास्टिकहरू फ्याँकेर बोतलहरू फ्याँकेर मैले त सोरसार गरेर एक जग्गा राखिदिएको छु है। दामी जग्गा चाहिँ दामी बनाएको हो यतिको भाइहरूले, हाम्रो 14 माइलको भाइहरूले है, एकदमै राम्रो जग्गा चाहिँ बनाएको छ। ल आइदिनुहोस्, तपाईँहरूले पनि यसो भिजिट गरिदिनुहोस्। अब यहाँ माथिबाट अघि म एक जग्गा बसेको जग्गाबाट हेरेँ, त्यो कञ्चनजङ्घा राम्रो देख्ने रहेछ है। त्यो साइडबाट कफेर साइडहरू रेलीहरू यति राम्रो देख्ने रहेछ। आज म तपाईँहरूलाई देखाउँथेँ, अलिक यो फग नलागेको चाहिँ म तपाईँहरूलाई मजाले देखाइदिन्थेँ। अनि त्यो चाहिँ देखाउनु पाइनँ। अब नेक्स्ट टाइम कुनै टाइम म फेरि वेदर राम्रो भएर आउनु पाएँ भने चाहिँ म तपाईँहरूलाई जरुर देखाउने छु है तपाईँहरूलाई। लु अब यसरी बात गर्दै घुम्दै फिर्दै भए पनि है, तपाईँहरूलाई सानो सानो फुटपाथको दृश्य देखाउँदै भए पनि है, भ्लग चाहिँ तपाईँहरूले लामो हेर्नुपर्छ है, एकदमै लामो क्या लामो छ मेरो त भ्लगहरू त एकदमै लामो आउँछ, 20 मिनटदेखि उँभोको, 15 मिनटदेखि उँभोकोहरू आउँछ है। लु आजको मर्निङ भ्लग चाहिँ के कस्तो भयो है, तपाईँहरूले मन पऱ्यो भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ है। ओके बाई बाई साथीभाइ।